सबिना दिदी, सबिना दिदी।
हजुर। ए नमस्कार भाइ।
चिन्नुभयो?
चिने नि भाइ, हजुरलाई नचिन्ने कुरा।
हजुर।
आउनु न।
भित्र आउनुहोस् नि त।
आउनु न भाइ भित्र।
आज आउँछु भनेर मैले भनेको थिएँ नि त।
भन्नु न भाइ।
नमस्ते। अनि बस्नु, तपाईँ पनि बस्नुहोस्। अस्ति म आउँछु भनेर बाचा दिएको तपाईँलाई, हो कि होइन भन्नु?
हो भाइ, अस्ति आउँछु भन्नुभएको।
हामी कति भयो, 3 दिन भयो होला होइन? अस्ति आएको थियो 3 दिन।
त्यस्तै होला।
2-3 दिन भयो होला। अहिले कस्तो छ नि उहाँले कस्तो?
त्यस्तै 3 दिन। अहिले यस्तै हो, हिजो हस्पिटल गएर आयो।
हजुर।
अलिअलि ठिक ठिकै भनौँ कि त्यो घाउ डक्टर भन्नुहुन्छ पाकेको छैन भन्छ, यस्तो पारा पिप जस्तो आइरहेको छ कि। अनि हिजो डक्टरलाई सोध्यो, छैन यो त्यो सबै मासु खुर्किया भएर चाहिँ त्यो मासु जोइन गर्नको लागि टाँसिनको लागि टाइम लाग्यो भएर त्यस्तो भयो भन्छ।
उहाँको यहाँ पनि ए यहाँको मासु हाल्नु भएको
यो मासु गरेर यो पुरै यो काटे नि भाइ, पुरै हो यो सबै पुरै हो, यो सबै यतासम्म पुरै हो।
त्यो पुरै नै काटेको छ?
अँ पुरै यहाँबाट यता परसम्मै काटे कि।
ए हजुर हजुर।
अनि यहाँ भएको यो सबै मासु निकालेर नि यो यहाँको मासु ल्याएर यस्तो टाँसे कि।
ए हजुर हजुर। अनि खाने बेला चाहिँ सब पाइपबाट नै?
सबै पाइपबाट हो भाइ, सबै खानेकुराहरू सब पाइपबाट।
के पनि नआउने?
नै केही पनि आउँदैन। यो पाइप ठ्याक्कै यस्तो तल पेटसम्म पुगेको हुन्छ अरे।
स्वादको लागि जिब्रो चाहियो, जिब्रोबाटै गर्नु पर्यो होइन?
सबै स्वाद। के हो? जिब्रोबाट चाहिने हो, अब जिब्रो चाहिँ यो उयो यहाँसम्म पुग्छ। अब यो तातो खाने जिब्रो चाहिँ छ पुरै, यो जरा भयो होइन, यो जिगजाग जिगजाग गरेर काटेर अनि यो अर्को मासुलाई टाँसे कि।
जिब्रै छैन मतलब? ए निकै।
अब यो अगाडिको भाग बाँकी छ, अनि अब यहाँबाट पुरै जिगज्याग छ कि, यस्तो जिगज्याग गरेर काटेर अनि राखेको छ कि, अनि चलाउँछ भनेर अनि पुरै यो वरिपरि नै त्यो सिलाएर राखिदिएको के भाइ।
हजुरले सबै हेरिरहनु भएको छ है, एकदमै राम्रो।
के अनि भाइ, अब एक दिन दुई दिन बिराएर हस्पिटल जानुपर्ने हुन्छ, अनि सबै घरमा ड्रेसिङहरू गर्ने सबै घरमा आफैले गरिरहेको छु अहिले त।
धन्न बहिनीले नि यहाँ कोठा मिलाइदिनु भएको छ
अहिले बहिनीकै भरमा
गाह्रै हुन्छ नि हजुरलाई नै।
यहाँ फेरि
हेटौँडाबाट आउनु भएको छ होइन हजुर? चौकी टोल भन्नुभयो।
चौकी टोलबाट आएको हो।
त्यही त, नत्र त गाह्रै हुन्थ्यो यहाँ होइन
नचिनेको मान्छेलाई कोठा पनि नदिँदो रहेछ यतातिर।
गाह्रै हुन्छ कि
बहिनीकै कोठामा, त्यही भएर बहिनीको कोठामा बसिरहेको भाइ हामी त।
सजिलो भयो नि त त्यो भयो नि।
बहिनी भएर सजिलो भयो, जे होस् आफन्त भएर बस्नलाई
बस्नु होइन केही ल्याइदिएको छ हामीले होइन एकचोटि। म भेट्न आउँछु भनेर बाचा पुऱ्याएर आएको छु तपाईँहरूलाई होइन। यो 50,000 होइन हजुरलाई, अरू 50,000, अनि पछि अर्को 50,000, मैले 1.5 लाख ल्याएको छु होइन। एकछिन हालिदिन्छु।